नेपालमा व्यवसायीहरू मर्कामा पर्ने एउटा कारणमध्ये उधारो ऐन नभएर हो। उधारो दिन्छन्, असुल उपर गर्न पुलिस कहाँ गयो भने यो तिम्रो म्याटर हो, म गर्दिनँ भनिदिन्छ। जबकि अमेरिकामा के हुन्छ, अरू देशमा उधारो सरकारले असुल उपर गरिदिन्छ। त्यो उधारो चाहिँ नेपालको सन्दर्भमा पनि यो जरुरी थियो, यो ठिक कुरा चाहिँ यसमा आएका छ। यस्ता कतिपय कुराहरू छन्, तर त्यो बाहेक अर्को कुरा पनि भनेको थिएँ मैले, तर यसमा कुनै कुरा आएको छैन। जस्तो भन्नुहोस् न, अहिले हामीसँग 24वटा 25वटा चाहिँ राष्ट्रिय के अरे गौरवका आयोजना भनेको छ। सबलाई गौरव बनाएको छ, पैसा हाल्न नसक्ने, अनि थोरै थोरै पैसा हाल्यो कहिले कम्प्लिट नहुने, अनि जम्मै योजनाहरूमा पैसा छर्ने अनि पर्फर्मेन्स केही पनि नहुने। भनेपछि यसलाई सीमित गर्नुहोस्, तपाईँलाई यस बेला एकदम ठुलो स्ट्रेन्थ छ, किनभने बहुमत छ। अब यसो हेर्दा अहिले मान्यहरूले भनेका प्रोग्राम परेनन् जस्तो लाग्छ यो बजेट हेर्दा। उनीहरूको डिमान्ड अब विनियोजन मन्त्रालयगत विनियोजन आएपछि थाहा होला, तर धेरै यसमा लोड परेको जस्तो देखिँदैन। धेरै जसो मन्त्रालयको बजेट एज it is रूपमा आएको छ, तर उहाँले यसलाई सीमित गर्ने र प्रायोरिटाइज गर्ने काम गर्नु भएन। अझै पनि म के भन्छु भने सरकारसँग त्यो स्पेस हुन्छ अर्थमन्त्रीसँग, बजेटमा हालेको भए पनि प्रायोरिटाइज गरेर त्यसमा चाहिँ बढी पैसा हाल्ने र अन्तको तानेर त्यसमा त्यसलाई कम्प्लिट गर्ने, यो काम गर्नुभयो भने के हुन्छ भने टाइमली चाहिँ खास खास योजना कम्प्लिट भयो भने त्यसले दिने रिटर्न बढी हुन्छ। जस्तो मान्नुहोस् फास्ट ट्र्याक कम्प्लिट भयो भने 18-20 घन्टा लगाएर वीरगन्जदेखि मुगलिन घुमेर काठमाडौँ आउनुपर्ने बाटो 2 घन्टा काठमाडौँ आयो भने हाम्रो ढुवानीदेखि लिएर तमाम कुराहरू हाम्रो सारा क्यापासिटी चाहिँ बढ्छ, प्राइभेट र सरकारको पनि सबैको क्यापासिटी बढ्छ। त्यस कारणले यस्ता परियोजनाहरूमा चाहिँ बढी कन्सन्ट्रेटेडली चाहिँ के भने फन्ड एलोकेट गर्ने यो कुरा गर्नु पर्यो। अब प्रायोरिटीमा म के भन्छु भने अहिले पनि के अरे एग्रिकल्चर हो, लार्जर पिपुललाई पाल्छ त्यसले, तर यो वर्ष धेरै सङ्कट छ, किन भन्दा तेलको भाउ बढेको छ, फर्टिलाइजर त्यही चोक पोइन्टबाट आउँछ, इरानको त्यो स्ट्रेट अफ हर्मुजबाट आउँछ, हाम्रो आउने इन्डिया भएर आउने हो, त्यसले अभाव पनि हुन सक्ने, मूल्य वृद्धि हुन सक्ने सम्भावना छ। त्यसले हाम्रो यस वर्षको एग्रिकल्चरमा ठुलो नोक्सानी पर्न सक्छ। सरकार टाइमली सोचेर चाहिँ केमिकल फर्टिलाइजरको व्यवस्थापन कसरी गर्ने र कृषकहरूलाई कसरी चाहिँ के भने बेनिफिट गराउने उनीहरूलाई भन्ने बारेमा सरकारले काम गर्नुपर्छ।